माइक्रोसफ्टका पूर्व सहसंस्थापक बिल गेट्स दम्पतिले सम्बन्ध विच्छेद गरेका छन्। बिल र मेलिन्डा गेट्सले विवाहको 27 वर्षपछि अलग हुने निर्णय गरेका हुन्। संसारको सबैभन्दा ठूलो परोपकारी कोष खडा गरेका गेट्स दम्पतिले एउटा संयुक्त विज्ञप्तिमा उनीहरूले आफ्नो संस्थाका लागि भने मिलेर काम गर्ने जनाएका छन्। गेट्स दम्पतिले धेरै विचार गरेर र आफ्नो सम्बन्धमा धेरै परिश्रम खर्चेर विवाह अन्त्य गर्ने निर्णय गरेको सामाजिक सञ्जाल ट्विटरमा उल्लेख गरेका छन्। पछिल्लो 27 वर्षमा हामीले 3 जना अद्भुत सन्तानहरू हुर्काएका छौँ र संसारभरका मानिसहरूलाई स्वास्थ्य र उत्पादनशील जीवन बाँच्न सक्षम तुल्याउने एउटा कोष खडा गरेका छौँ। हामी हाम्रो उद्देश्यमा एकै ठाउँमा छौँ र उक्त कोषमा मिलेर काम गर्नेछौँ, तर जीवनको अबको चरणमा जोडीका रूपमा आफ्नो प्रगति हुन नसक्ने हाम्रो विश्वास छ, उनीहरूले भनेका छन्। उक्त जोडीले नयाँ जीवनमा अघि बढ्न लाग्दा आफ्नो परिवारको गोपनीयतालाई सम्मान गर्न भनेको छ। गेट्स दम्पतिका 3 सन्तान छन्। उनीहरू संयुक्त रूपमा Bill and Melinda Gates Foundation सञ्चालन गर्छन्। उक्त संस्थाले सङ्क्रामक रोगको नियन्त्रण र बालबालिकाको खोपलाई प्रोत्साहन गर्ने जस्ता परोपकारी कामका लागि अर्बौं डलर खर्च गरेको छ। फोर्ब्सका अनुसार बिल गेट्स विश्वकै चौथो धनी व्यक्ति हुन्। उनको सम्पत्ति 124 अर्ब डलर रहेको छ। सन् 1970को दशकमा आफू सहसंस्थापक रहेको फर्म माइक्रोसफ्टबाट उनले उक्त सम्पत्ति कमाएका हुन्। माइक्रोसफ्ट विश्वकै सबैभन्दा ठूलो सफ्टवेयर कम्पनी हो। गेट्सले परोपकारी काममा सक्रिय हुन भन्दै माइक्रोसफ्टको बोर्डबाट अलग हुने बताएका थिए। बिल र मेलिन्डाको पहिलो भेट सन् 1980को दशकमा भएको थियो। त्यतिबेला मेलिन्डा बिलको फर्ममा आबद्ध थिइन्। मेलिन्डा प्रोडक्ट म्यानेजरको रूपमा सन् 1987मा माइक्रोसफ्टमा आबद्ध भएकी थिइन्। उनीहरूले सन् 1994मा हवाईको एउटा टापुमा विवाह गरेका थिए। बिल र मेलिन्डा गेट्सको दम्पतिले विवाहको 27 वर्षपछि छुट्टिने निर्णय गरेसँगै बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनको भविष्य के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। गेट्स दम्पतिले सन् 2000मा यो संस्थाको स्थापना गरेका थिए। वैवाहिक सम्बन्धबाट अलगिने निर्णय गरेकाले यो फाउन्डेसन दुवैले मिलेर चलाउँछन् वा अलग अलग रूपमा चलाउँछन् वा कुनै एकले आफ्नो हिस्सा लिएर जान्छन् भन्ने प्रश्न यथावत छ। यद्यपि एउटा संयुक्त विज्ञप्तिमा उनीहरूले आफ्नो संस्था बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनको लागि मिलेर काम गर्ने बताएका छन्। हालै मात्र यस फाउन्डेसनले कोभिडको महामारीमा उपचारका लागि 1.75 बिलियन अमेरिकी डलर अर्थात् झन्डै 2 खर्ब 6 अर्ब 70 करोड रुपियाँ बराबरको राशि खर्चिने घोषणा गरेको थियो।